डे 4 मा स्वागत छ तपाईहरुलाई। र हामी यति बेला रेसुङ्गाको यात्रामा छौँ। किशोरजी हुनुहुन्छ राइडर, अगाडि भान्जा र माइला इन the house. धुलो उडायो खाला पागल खातेहरूले। हामी यति बेला रुरु संस्कृत विधि पीठ भन्ने ठाउँमा आएका छौँ।
हामीले बोलेको आवाज बुझ्दैन भने भोइस ओभर हान्नेछौँ।
हामीले यदि बोलेको आवाज हावाले नबुझिएमा भोइसओभर हान्ने पनि प्रयास गर्नेछौँ है।
भोइस ओभर
मिलाएर गर्नु होला, मिलाएर। र हामी फेरि पनि यात्राकै क्रममा छौँ। कस्तो लागिरहेछ किशोर?
ल अब यात्राको क्रममा हामी अब यो ठाउँलाई रातामाटा भन्छ होइन। रातामाटा किन भन्छ भने यो ठाउँको माटो हेर्दा रातो रातो एकदम रातो
रातो पुरै पुरै रेड कलरको माटो भएको कारणले गर्दा राता माटो भन्दो रहेछ यो ठाउँलाई।
रातामाटा भन्छ। यो पानी आएको बेलामा त बाइकहरू चिप्लिन्छ यो ठाउँमा।
पानी आएको बेलामा यहाँ चिप्लिक चिप्लिक पुरै चिप्लिन्छ अरे। लोटेको ठाउँ आउँदै हो, 100 हो नि।
झ्याप भएर 100 दुईजना आज आएको थियो बिहान एउटा केटो तँ र म लोटेको। ए लोट दसैँको बेला थियो लोटो।
बले टक्सार पुग्न जम्मा 11 किलोमिटर बाँकी। बले टक्सार पुग्ने चाहिँ अहिले यति बेला बले टक्सार भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँबाट एराउन्ड 30-32 किलोमिटर होला तमघास
रानीले चिरेको ठाउँमा
रानीले चिरेको ठाउँ यहाँबाट यता गइन्छ अरे। ठिकै छ, पछि जाउँला। अहिलेलाई हेर्नुहोस् बले टक्सार, बले टक्सार, बले टक्सार।
चिया।
हामी चाहिँ अहिले बले टक्सारबाट देखिने भ्यूमा छौँ यति बेला। रमणीय दृश्य।
कुहिरो लाग्दा बवाल हुन्छ।
कुहिरो नलागेको भए त हिमाल देखिन्थ्यो नि। यति बेला श्रृङ्गा भन्ने ठाउँमा छौँ। श्रृङ्गा, गुल्मीको श्रृङ्गा ठाउँमा पवित्र मन्दिरहरू पनि छन् यहाँ है। लुम्छा भन्ने ठाउँमा छौँ हामी यति बेला। लुम्छा है, नयाँ नयाँ फरक फरक किसिमका नामहरू सुन्न पाइयो यहाँ।
तमघास 25 किलोमिटर।
छत्रकोट गाउँपालिका लुम्छा। नाम ठ्याक्कै भुलियो यो के ठाउँ भन्ने कुरा माथि गएर हामीले जानकारी गराउँछौँ, तर दामी ठाउँ छ यार।
यो टावर छ नि हो र।
पहिला त मन्दिर जाऊँ न। छत्रकोट देवालय अरे। छत्रकोट देवालयमा हामी यति बेला एकदम राम्रो सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ यहाँ। एकदम राम्रो इन्भाइरोमेन्टमा बनेको यस छत्रकोट देवालय मन्दिर। माइला र भान्जा चाहिँ उताबाट आइरहन्। कृष्ण छत्रदेवको मन्दिर रहेको छ। एकदम गणेश भगवान उता हुनुहुन्छ। पहिले छत्रकोट देवालय र अहिले छत्रकोट देवालय। पुजारी बुवाले चाहिँ हामीलाई छुन हुन्न भन्ने यहाँ यहीँ बसोबास गर्ने मन्दिरमा यहाँको चलन, त्यसैले राम्रो छ। अनि बुवा कति भयो यहाँ बस्न लागेको? 21 साल भयो होइन यही मन्दिरमै? ओहो ल, साह्रै राम्रो, साह्रै राम्रो।
भनेपछि पकाउने खाने सबै तपाईँले गर्ने।
दिने काम गर्ने। हजुर,
पहिलेदेखिको चलन हो कि
यहीँ लेख्नु भयो है। बन्दै निर्माण क्रममा पनि छ। यति बेला छत्रदेव कोटको मन्दिर दर्शन गरेर अहिले टावर भ्यूमा हिँडिरहेका छौँ साथीहरू। रमाइलो भयो। हामी यति बेला कहाँ छौँ भन्छ के दृश्यको
अहिले हामी छत्रकोट गाउँपालिका अन्तर्गत रहेको एउटा मन्दिर रहेछ, जहाँ चाहिँ वैशाख 1 गते ठ्याक्कै ठाउँको नाम चाहिँ
मन्दिरमा दर्शन गरेर र यहाँ एउटा हामी चाहिँ यति बेला राजा भन्ने ठाउँमा हाम्रो राजा जस्तो भाइलाई भेटाएको छौँ। भाइ हिँड्दै आउनु लाग्थे अनि यहाँदेखि लगभग कति किलोमिटर, 5 किलोमिटर आइसक्यो।
5 किलोमिटर आइरहेको।
अनि भाइलाई हामीले लिफ्ट दिएर आयौँ। भाइ नाम भन्देऊ, नाम?
ईश्वर नेपाली।
ईश्वर नेपाली, किशोर गेवाली।
म पनि नेपाली चाहिँ हो।
वाउ। अनि बाबु कहाँ हिँडेको, कहाँ हिँडेको ल भन्देऊ बल्ल।
हुगा।
हुँगा कहाँ हो? मामा घर। अनि भाइसँग पैसा पाइन्छ, किशोरजीले थोरै दक्षिणा पनि दान गर्नुभयो, चिया खान भनेर, कति किन भनेर, अरू बाहिर खायो भनेर नचाहिने कुरा नखायो है। ल किशोरजी के लागिरह तपाईँलाई?
मलाई एकदमै खुसी लागिरहेको छ। अब
मन्दिर गएर धर्म गर भन्दै
बहुत राम्रो मन्दिरमा जानु मोबाइललाई दिनु भन्दा
हो। ल हामी यति बेला हाम्रो राजा भन्ने ठाउँमा छौँ।
हाम्रो
राजा भन्ने ठाउँमा है भाइलाई उद्धार गर्ने क्रममा हामीले लिएर आइएछ एउटा यहाँ पिकअप छोपेर उसलाई पठाउँदैछौँ। अब पैसा पनि दियौँ, अब यसमा पठाउँछौँ हामीले है त। भाइलाई पनि उद्धार गरियो, पठाइयो। अब हामी पनि हाम्रो गन्तव्यतिर है त किशोर भान्जा, गन्तव्यतिर है त। बाई बाई। भाइ बिचरा बोल्न नसकेर डराएर उ गरेको आउनु गरेछन्। ल है त ब्रदर, ल। हामी चाहिँ गैँडाकोटको हाइवेबाट अफरोड बाटो लागिसकेका छौँ।
केटाहरूलाई धुलो खाने भयो नमिठो।
यहाँबाट 20 देखि 25 मिनट लाग्छ भने केटाहरूलाई मिठो धुलो खुवाउने हो। ल वे टु रेसुङ्गा।
बरु किन ओ माथिको त्यो डाँडा त होइन,
निकै नै अफरोड बाटोमा छौँ हामी यति बेला। वा यार दामी, अगाडि चाहिँ त्यहाँको मन्दिर देख्न सक्छ, त्यहाँको घर खिच्नुपर्छ है त।
दामी हनुमानको मन्दिर रहेछ।
बाटो चाहिँ खतरा एक्सट्रिम छ।
ओहो झलक फलक
ओ दामी दामी ठाउँ रहेछ यार। वा यार, हामी यति बेला जय सिया राम, यहाँ हनुमान।
बाघ त्यस्तै त्यस्तै रहेछ र, हल्का भाइरल बाघ जस्तो हेर त। यो त ऊ हो।
यो त सिंह हो अझै, सिंह।
ए
दामी ठाउँ छ है, माथि पनि भ्यू छ देखिने ठाउँ।
यो त देखा न, देखाइस्।